आज म प्रस्तुत गर्न चाहेको मेरो कविताको शीर्षक रहेको छ मेरो देश नेपालको सुन्दरता। हिमाल पहाड तराई फाटा कस्तो सुन्दर मेरो देश, सुन्दर देशका जनता हामी आफ्नै भाषा भेष। हरियाली जङ्गलमा औषधिको खानी, स्वावलम्बी स्वतन्त्र छौँ हामी स्वाभिमानी। रुख बिरुवा पशु प्राणी संरक्षण गराउँ, जङ्गलका जडीबुटी प्रशोधन गराउँ। बाँझो कुँजो जग्गा हाम्रो हराभरा बनाऊ, लेख बेसी पहाड तराई स्वर्ग बनाऊ। ताजा अन्न फलफुल अनि तरकारी फलाउँ, विदेशीको दास हुन कुनै मन नलाउँ। आफ्नै देशको भूमि भिजाउँ पसिना पोखेर, प्राणभन्दा प्यारो भूमि मनमा बोकेर। जाति भाषा कति कति संस्कृतिका धनी, नेपाली मनमुटु हाम्रो हामी स्वाभिमानी। देशको विकास उन्नतिमा सधैँ अघि बढौँ, एक आपसमा मिलिजुली देशको विकास गरौँ। असारको झमझम पानी सबै आफ्नो मेला, बाउसे हली र ती रोपा जम्मै खेतमा भेला। कोही भन्छन् साइला गोरु चलाउ छिटो छिटो, अल्छी गर्दै बिउ काट्दैछ त्यो अल्लारे ठिटो। ओइलाएका रुखका पातमा ज्यान पनि आए, सुकेका ती मूलहरू नि एक्कासी रसाए। आकाशका ती देवता झरी बनी झर्छन्, भोको पेट किसानका अन्न दिई भर्छन्। बादलुको भाँडोभरि असारको पानी, कहाँ कतै पहिरो लान्छन् जानी या नजानी। आकाशको त्यो पानीले मन नि धोइदिन्छ, जोस जाँगर र उत्साहले शिखर छोइदिन्छ। देशको विकास उन्नति नै आफ्नो लक्ष्य ठानी, मनमुटुमा देश सजाउँ सपनीमा पनि। अर्ग्यानिक छ खेती हाम्रो, अर्ग्यानिक छ मन, स्वादभन्दा स्वास्थ्य हेरौँ, स्वास्थ्य नै हो धन। धन्यवाद।